यो कथा सुरु हुन्छ मथुरा राज्यबाट। उक्त दिन मथुरा राज्य अति नै सुन्दर तरिकाले सजाइएको थियो। थाहा छ दर्शकवृन्द, किन आज यो दरबार सजाइएको छ? किनभने राजा उग्रसेनकी पुत्री देवकीको वासुदेवका साथ विवाह हुँदैछ। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। वर वधु उठ्नुहोस्, माला लगाउनुहोस्। अब घुम्नुहोस्।
सावधान, सावधान, सावधान! देवकीको दाइ महाराज कंस आउँदै हुनुहुन्छ। म मेरी प्यारी बहिनीलाई वासुदेवको घरसम्म म आफै पुर्याएर आउनेछु।
हे मूर्ख कंस, सावधान, सावधान, सावधान! कति पुलपुल गरी हिँड्दैछस्? तेरो मृत्यु तेरी प्यारी बहिनी देवकीको
देवकी तपाईँकी प्यारी बहिनी हुन्। तपाईँ यति कठोर कसरी हुन सक्नुहुन्छ?
वासुदेव, मैले आफ्नो प्राण रक्षाको लागि देवकीलाई मार्नै पर्छ।
हे कंस, तपाईँ सबैभन्दा ठुलो राज्यको राजकुमार हुनुहुन्छ। तपाईँले आफ्नो बहिनीलाई कसरी मार्न सक्नुहुन्छ? देवकी निर्दोष छिन्। कृपया गरी देवकीलाई जीवित छाडिदिनुहोस्। म तपाईँलाई वचन दिनेछु, देवकीको जति जति सन्तान जन्मिनेछन् म तपाईँलाई नै सुम्पिदिनेछु।
वासुदेव, मलाई तिमीप्रति पूर्ण विश्वास छ। तिमीहरू दुवै जान सक्छौ। बिस्तारै बिस्तारै समय बित्दै जान्छ। देवकीले पहिलो सन्तानलाई जन्म दिन्छन्।
आहा, कति राम्रो! आहा!
वासुदेव त्यस बच्चालाई लिएर कंसको घर जान्छन्। वासुदेव, तिमीले यसलाई किन लिएर आयौ? आखिर देवकीको आठौँ सन्तानबाट नै मेरो मृत्यु हुनेछ। तिमी यसलाई लिएर जान सक्नेछौ।
नारायण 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 नारायण। हे कंस, तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन, देवकीको सबै सन्तान भगवान विष्णुको अवतार हुन्। भगवान विष्णुको सहाराले नै यादव वंशमा जन्म लिइसकेका छन्। उनीहरू सबैजनाले तपाईँ र तपाईँका राक्षस साथीहरूलाई मार्न तयार हुन्। नारायण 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 नारायण।
देवकी, त्यो बच्चा मलाई देऊ।
नाइ नाइ, दिन्न, नाइ दाइ, दिन्न दिन्न, नाइ दिन्न।
सैनिक हो, बन्दी बनाऊ। यसै गरी कंसले वासुदेव र देवकीका सन्तानहरूलाई मार्दै गए।
समय बित्दै गयो। देवकीको कोखबाट आठौँ सन्तानको जन्म भयो। धरती मातालाई पनि भगवानको धरतीमा स्वागत गर्न आतुर थिइन्। भगवान श्रीकृष्णको जन्म भयो। उक्त दिन सम्पूर्ण कारागारको ढोकाहरू आफसे आफ खुले। चौकीदारहरू निन्द्राले लट्ठ भएर सुतिरहेका थिए। सारा मथुरा राज्य सुनसान थियो। वासुदेवले कृष्णलाई लिएर हिँडे। झमझमी पानीको वर्षा हुँदै थियो। वासुदेव खोला नदी पार गर्दै पानीले रुच्दै गोकुलमा पुगेर कृष्ण त्यहीँ छाडेर अर्को बच्चालाई लिएर फर्के।
महाराज, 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 देवकीको आठौँ सन्तानको जन्म भयो, छिटो पाल्नुहोस्।
दाइ, तपाईँले मेरो सबै सन्तानहरूलाई मार्नुभयो। अब यो बच्ची मलाई नै दिनुहोस्। आखिर यो बच्चीले तपाईँको के बिगार्न सक्छ र? मैले यसलाई मार्नु नै पर्छ, किनकि मेरो मृत्यु तिम्रो आठौँ सन्तानबाट नै हुने निश्चित छ।
हे मूर्ख कंस, निर्दोष नाबालक बच्चाहरू हत्या गर्नाले केही हुने छैन। तेरो हत्याराको जन्म भइसक्यो। समय आएपछि तेरो मृत्यु अवश्य हुनेछ।
सैनिक हो, बन्दी बनाऊ।
यो कथा सुरु हुन्छ मथुरा राज्यबाट। उक्त दिन मथुरा राज्य अति नै सुन्दर तरिकाले सजाइएको थियो। थाहा छ दर्शकवृन्द, किन आज यो दरबार सजाइएको छ? किनभने राजा उग्रसेनकी पुत्री देवकीको वासुदेवका साथ विवाह हुँदैछ।
आखिर देवकी तपाईँकी प्यारी बहिनी हुन्। तपाईँ यति कठोर कसरी हुन सक्नुहुन्छ?
वासुदेव, मैले आफ्नो प्राण रक्षाको लागि देवकीलाई मार्नै पर्छ।
हे कंस, तपाईँ सबैभन्दा ठुलो राज्यको राजकुमार हुनुहुन्छ। तपाईँले आफ्नो बहिनीलाई कसरी मार्न सक्नुहुन्छ? देवकी निर्दोष छिन्। कृपया गरी देवकीलाई जीवित छाडिदिनुहोस्। म तपाईँलाई वचन दिनेछु, देवकीको जति जति सन्तान जन्मिनेछन् म तपाईँलाई नै सुम्पिदिनेछु।
वासुदेव, मलाई तिमीप्रति पूर्ण विश्वास छ। तिमीहरू दुवै जान सक्छौ। बिस्तारै बिस्तारै समय बिस्तारै बिस्तारै समय बित्दै जान्छ। देवकीले पहिलो सन्तानलाई जन्म दिन्छन्।
आहा, कति राम्रो! आहा!
वासुदेव त्यस बच्चालाई लिएर कंसको घर जान्छन्। वासुदेव, तिमीले यसलाई किन लिएर आयौ? आखिर देवकीको आठौं सन्तानबाट नै मेरो मृत्यु हुनेछ। तिमी यसलाई लिएर जान सक्नेछौ।
नारायण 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 नारायण। हे कंस, तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन, देवकीको सबै सन्तान भगवान विष्णुको अवतार हुन्। भगवान विष्णुको सहाराले नै यादव वंशमा जन्म लिइसकेका छन्। उनीहरू सबैजनाले तपाईँ र तपाईँका राक्षस साथीहरूलाई मार्न तयार हुनेछन्। नारायण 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 नारायण।
देवकी, त्यो बच्चा मलाई देऊ।
नाइ नाइ, दिन्न, नाइ दाइ, दिन्न दिन्न, नाइ दिन्न।
सैनिक हो, बन्दी बनाऊ। यसै गरी कंसले वासुदेव र देवकीका सन्तानहरूलाई मार्दै गए।
गयो। देवकीको कोखबाट आठौँ सन्तानको जन्म भयो। धरती मातालाई पनि भगवानको धरतीमा स्वागत गर्न आतुर थिइन्। भगवान श्रीकृष्णको जन्म भयो। उक्त दिन सम्पूर्ण कारागारको ढोकाहरू आफसे आफ खुले। चौकीदारहरू निन्द्राले लट्ठ भएर सुतिरहेका थिए। सारा मथुरा राज्य सुनसान थियो। वासुदेवले कृष्णलाई लिएर हिँडे। झमझमी पानीको बर्सात हुँदै थियो। वासुदेव खोला नदी पार गर्दै पानीले रुच्दै गोकुलमा पुगेर कृष्ण त्यहीँ छाडेर अर्को बच्चालाई लिएर फर्के।
महाराज, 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 देवकीको आठौँ सन्तानको जन्म भयो, छिटो पाल्नुहोस्।
दाइ, तपाईँले मेरो सबै सन्तानहरूलाई मार्नुभयो। अब यो बच्ची मलाई नै दिनुहोस्। आखिर यो बच्चीले तपाईँको के बिगार्न सक्छ र? मैले यसलाई मार्नु नै पर्छ, किनकि मेरो मृत्यु तिम्रो आठौँ सन्तानबाट नै हुने निश्चित छ।
हे मूर्ख कंस, निर्दोष नाबालक बच्चाहरू हत्या गर्नाले केही हुने छैन। तेरो हत्याराको जन्म भइसक्यो। समय आएपछि तेरो मृत्यु अवश्य हुनेछ।
सैनिक हो, बन्दी बनाऊ।
भनेको कृष्णहरू त आउँदैनन् होला नि। हेर त, हाम्रो यहाँ राखेको लुगाहरू छैन त। ला ला, कसले लगेछ? पक्कै यो काम कृष्णकै हुन सक्छ।
ल ल, जाऊ, कृष्णलाई गएर सोधौँ। हामी चाहिँ गयौँ, तिमी चाहिँ सबै लुगाहरू खोजेर आऊ है।
कृष्ण, ए कृष्ण, कृष्ण, तिमीले हाम्रो लुगा लुकाएको छौ?
छैन। यो लुगाहरू कसको होला?
यो त हाम्रो लुगा हो। मलाई देऊ ती सबै लुगाहरू। छ्या, तिमी त कस्तो बदमास भएछौ। कृष्ण, हेर त, मैले तिमीलाई दही ल्याइदिएकी छु।
वाउ, दही!
कृष्ण, मलाई एउटा बाँसुरीको धुन सुनाऊ न।
स्वतन्त्रता नजरमा कौमार्य चम्काउँदै बस्ती गाउँ समाजको हृदयमा।